नेपाल प्रहरीलाई दिनको लागि हो।
यो
सिटिङ।
फोरेर हामी तिम्रो भित्रै त जसरी त बङ्गलादेशको प्रधानमन्त्रीको राष्ट्रपतिको बेडमा आएर उफ्रेर कसैले सिरानी फालेका थिए, कसैले सिराक फालेका थिए, कसैले कुर्सी फालेका थिए, कसैले एसी फालेका थिए, त्योभन्दा विकराल अवस्था आउनेछ। यसको लेखेर राख, तिमी जस्ता कायर प्रधानमन्त्री हाम्रो देशलाई चाहिएको छैन।
शान्तिपूर्वक तरिकाले सत्ता छोड्नुस्, तपाईहरुलाई बाँचुन्जेल भत्ताको व्यवस्था हामी गरिदिन्छौँ।
तपाईहरु कतिजना प्रहरीको हिरासतमा हुनुहुन्थ्यो आज?
हजुर,
कतिजना साथीहरूलाई प्रहरीले हिरासतमा लिएको थियो?
आज हामीलाई 6 जनालाई ल्याएको थियो, 6 जना बाहिर आइसके, डराइसक्यो नि भने
बाहिर आइसक्नु
यो चाहिँ पुलिसले चाहिँ आजसम्म के सोचेर बसिरहेछ भने एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीले केपी ओली मात्र मुर्दाबाद भन्दै गर्दाखेरि लठीचार्ज गर्ने, मुख छोड्ने अनि कुट्नलाई सुरुवात गर्नुभएको थियो।
5 मिनट राख्न सकेन हिरासतमा।
उहाँलाई यो कुरा थाहा छैन कि विगत 8 वर्ष भइसक्यो यो बब्लु गुप्ता, यो हेमराज थापा, यो सोम शर्मा यही माइती घरमा बस्दै आइराखेको, आजसम्म चाहिँ कुनै पनि यहाँदेखि चाहिँ सडक छोडिएर भागिएको व्यक्ति होइन।
इन्सपेक्टरले तब मात्र हामीलाई आक्रमण गरेको हो जब मैले केपी ओली मुर्दाबाद भन्ने शब्द मेरो मुखबाट निस्क्यो। उसले भन्यो मलाई त्यो छेउपट्टिको त्यो माइतीघरको छेउमा आएर रुखमा यसरी दबायो, ए अहिले केपी ओलीको विरोध गर्ने, हाम्रो गडफादरको विरोध गर्ने भनेर त मलाई त हानिरहेको थियो।
कोचमा लगेर हाने हो क्या, रुखको कोचमा लगेर हाने हो
मैले प्रतिकार गर्न खोजिरहेको थिएँ तर मैले सकिनँ। साथीहरू आएर धन्न भन्दा हाम्रो साथीहरूप्रति म धेरै कृतज्ञ आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू नभइदिएको भए सायद आज मेरो सास रोकिन्थ्यो होला। यिनीहरूले मलाई मार्नै खोजेका थिए। मार्न खोजेको कारण के हो मात्र हो भने सुरुवाती चरणमा आन्दोलन चर्कियो भने मैले उसै गरी जसरी शेख हसिनाले बङ्गलादेशबाट रातारात देश छोड्ने बाध्य भएका थिए, यसै गरी मैले पनि सत्ताच्युतबाट यो हात धुने पो हो कि भन्ने डरले गर्दा हामीलाई सुरुमै दबाउनु खोजेको थियो। तर मैले यहीबाट भन्न चाहन्छु, इन्सपेक्टरलाई मात्र होइन, इन्सपेक्टर त एउटा कारिन्दा पात्र मात्र भइरहेको, उसको गडफादर त केपी ओली हो। केपी ओली ज्यू, यदि अझै पनि सोचिएनौ भने, अझै पनि सुध्रिएनौ भने तिम्रा बालुवाटारका गेट फोरेर हामी तिम्रो भित्रै त जसरी त बङ्गलादेशको प्रधानमन्त्रीको राष्ट्रपतिको बेडमा आएर उफ्रेर कसैले सिरानी फालेका थिए, कसैले सिराक फालेका थिए, कसैले कुर्सी फालेका थिए, कसैले एसी फालेका थिए, त्योभन्दा विकराल अवस्था आउनेछ। यसको लेखेर राख, तिमी जस्ता कायर प्रधानमन्त्री हाम्रो देशलाई चाहिएको छैन। निरङ्कुशता तन्त्र हामीले सहेर बसेका छैनौँ। याद गर, जसरी कुटेका छौँ हाम्रो हातमा, हाम्रो शरीरमा जुन किसिमले आफ्ना कारिन्दा, आफ्ना झोले कारिन्दाहरूलाई एउटा वर्दीधारी गुन्डालाई लगाएर हामी सबै साथीहरूलाई मरणासन्न हुने गरी निर्देशन दिएको थियो कुट्नलाई, त्यो दिन धेरै टाढा छैन। त्यो दिन आउनुको निम्ति धेरै टाढा छैन। सचेत हुनु, खबरदार भन्न चाहन्छु यहीँबाट हामी।
जस्तो तपाईँलाई कतिजना प्रहरीहरूले घेरेर कुटेका थिए?
त्यही एउटा इन्सपेक्टर हुनुहुन्थ्यो, अलिक गोरो गोरो टाइप्सको हुनुहुन्थ्यो, हेर्दाखेरि हट्टाकट्टा। जब उहाँलाई त्यो कुरा भयो त्यसपछि उहाँले निर्देशन दिनुभयो, यसलाई त कुटिहाल, यसलाई कुटिहाल, यो हेमराजलाई कुटिहाल, सबलाई कुटिहाल, यिनीहरूलाई कुटिहाल्नुपर्छ।
निर्देशन होइन, पहिला फर्स्ट सर्ट हान्ने उहाँ नै हो क्या, रुखमा लगेर।
अनि उसले त
अधिकृत लेभलको मान्छेलाई थाहा हुँदैन भिड कसरी नियन्त्रण गर्नुपर्छ भनेर।
एक्ज्याक्टली एउटा प्रहरीमा तालिम हुन्छ कि हुँदैन? मलाई त त्यो प्रहरीको लाइसेन्स हेर्न मन छ, त्यो प्रहरी हो कि होइन, प्रहरीभित्र घुसेको एउटा नक्कली प्रहरी भएर पो आएको हो कि होइन भने आजसम्मको हामी साथीहरू पनि भनिसक्नुभयो, विमल दाईले पनि, यत्रो इतिहासमा प्रहरीले भिड नियन्त्रण गर्नुको लागि पहिला लाठी प्रहार गर्छ क्या, पहिला अश्रु ग्यास प्रहार गर्छ। उसले त ताकी ताकी बुवाङका बुवाङ कुस्ती खेल्न गएको म त्यहाँ, रेस्लिङ खेल्न गएको म त्यहाँ।
तपाईँसँग पुरानो रिसिभी थियो क्या उहाँको?
पुरानो मैले भने त रिसिपी त उहाँको केपी ओलीको निर्देशनसँग रिसिपी हो क्या। हामी त निरन्तर सत्ताको विरोध गरिरहेका छौँ। केपी ओलीको जब सत्तामा गए उनका निरङ्कुश प्रवृत्ति हाबी हुँदै गइसके पश्चात हामी उनको जुन निर्णय थियो निरङ्कुशता प्रवृत्तिको डटेर सामना गरेका थियौँ, डटेर विरोध गरिरहेका थियौँ। त्यो विरोधको स्वरूप आज उनले हामीलाई प्रहार गरेका छन्। यो प्रहारबाट हामी फेरि सबै साथीहरू हामी यहाँ फेरि एकजुट भएका छौँ। यहाँबाट उद्घोष गर्न चाहन्छौँ, भन्न चाहन्छु, कटिबद्ध छौँ। यो प्रहारबाट हामी एक रति पनि सोचेका होला, डराएको होला, एक सिङको सामान्य ढुसुना पनि हामी डराएका छैनौँ। अझै सशक्तको साथमा उठेका छौँ, हिँडेका छौँ। के सक्छौँ, गर्न सक्छौँ भने भोलिबाट आदेश लिएर आऊ गोली ठोक्ने, यो छातीमा गोली ठोक्न पनि तयार छु, म मर्न तयार छु।
तपाईँले भन्नु कि सिंहदरबार र बालुवाटार छिर्न तयार छौँ भनेर, भोलि त्यो दिन नआउन पनि सक्छ।
मजाले त्यो दिन त आउँछ। आज त हामीले जहाँसम्म लाग्थ्यो ढिलो चाँडो होइन, अब चाँडै आउनेवाला छ। हामी त लाग्थ्यो अलि केही समयसम्म बस्न पाउँछन् होला केपी ओलीहरू जस्ता मान्छेहरू, केही एक दुई वर्षसम्म बस्न पाउलान् भन्ने लागिरहेको थियो। यस्तै अवस्था रहिराख्यो भने त एक वर्ष पनि लामो यात्रा हो, केही समयमै आउनेछ। बालुवाटारका त्यो बालुवाटारको मेन गेट फोरेको त्यो दृश्यहरू तपाईँ यिनै क्यामेराले खिच्नेछन्, लेखेर राख्नुहोस् तपाईँहरू।
आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नागरिकहरू यतिखेर जुन किसिमको निरङ्कुशता बढिरहेको छ, जब जब मैले पहिलेदेखि भनी आएको छु, जब जब यो केपी ओलीको सत्ता, केपी ओलीको नेतृत्वमा सत्ता बनेको छ, यो सबैभन्दा इतिहासको क्रूर सत्ता हुनेवाला छ।
सबैभन्दा बढी दमनकारी सत्ता हुनेवाला छ, सबैभन्दा बढी निरङ्कुश सत्ता हुनेवाला छ। यसको विपक्षमा, यसको विरुद्धमा प्रतिवाद गर्न आवश्यक छ। आज मलाई हानेको होइन, आज विमल दाईलाई हानेको होइन, आज हाम्रो विजय दाईलाई हानेको होइन, आज हेमराजजीलाई हानेको होइन, आज तपाईँको छातीमा हानेको भनेर बुझ्नुपर्छ। तपाईँको छातीमा हानेको बुट तपाईँ सहर बस्न सक्नुहुन्छ। आउनुहोस्, भोलिबाट हामी सडकको नेतृत्व गर्न तयार छौँ, सडकमा आगो बाल्न तयार छौँ। यो आगो बाल्ने कुरा कसैलाई हटाउन कसैलाई ल्याउनको निमित्त होइन, यो देश बचाउनको निमित्त। र आजको आन्दोलन चाहिँ विशेष गरी केही माफिया उद्योगहरूलाई पोसेर त्यो 20 अर्ब जुन 20-25 अर्बको रकमको कुरा छ, तिमीहरू 20-25 अर्ब सरकारको ढुकुटीमा नहाल, बरु पार्टीको ढुकुटीमा देऊ, 15 अर्ब मलाई देऊ, 15 अर्ब तिमीलाई डिस्काउन्ट हुन्छ। त्यसो गरेपछि तिमीहरूले पनि केही रकम थोरै दिए भयो, हाम्रो पार्टीलाई पनि फन्डिङ मिल्छ भनेर एक किसिमको सरकारी ढुकुटीमा जाने पैसालाई आफ्नो पार्टीमा तान्नको निमित्त गरिएको प्रयत्न छ। तर हामी नागरिक पहिला जस्ता नागरिक छैनौँ, अब सशक्त एउटा विवेकपूर्ण र सशक्त आन्दोलनकारी नागरिक भएर आएका छौँ। हामी यसको गहिरो प्रतिवाद गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
त्यही केपी ओलीका भाडाका टट्टुका मान्छेहरूले भनेको छ, हामीलाई अरूले भनेको छैन। स्वतन्त्र नागरिकले कहिले पनि हामीलाई त्यस्ता किसिमको आरोप लगाएको छैन, जसले लगाएको छ नि।
एक मिनट, तपाईँहरू के बुझ्नुहोस् भने जसले उहाँहरू परिचालित हो भन्छ नि, उनीहरू अहिले डराएका छन् होइन। अहिले सिंहदरबार र बालुवाटारभित्र उनीहरूलाई रातिको 2 बजेसम्म निद्रा लाग्दैन, शेख हसिना भागेको देखेर। मैले सुनेको छु अहिले केपी ओली, देउबा, आर्जुहरूले स्लिपिङ ट्याब्लेट खाएर सुत्छन् रे। स्लिपिङ ट्याब्लेट होइन, स्लिपिङ ट्याब्लेट होइन साथी, कुनै दिन पोटासियम साइनाइडको ट्याब्लेट नेपाली जनताले उपहार पठाउलान्, यो कुरा ध्यान दिनु। बङ्गलादेशका विद्यार्थीले आह्वान गरेका थिए कर नतिर्नुस्, बिजुलीको पैसा नतिर्नुस् भनेर। नेपाली युवाले बुझ्नुपर्छ, नेपाली जनताले बुझ्नुपर्छ। अब घर घरमा यदि बिजुलीको पैसा माग्न आयो भने, बिजुलीको पैसा माग्न आयो भने उल्टै उनीहरूलाई लखेट्नुपर्छ, त्यहाँबाट लिनु पर्दैन, 22 अर्ब रुपियाँ लिनु पर्दैन, 33 अर्ब रुपियाँ ऋण लिने, 22 अर्ब रुपियाँ चाहिँ मारवाडीहरूको बिजुलीको पैसा चाहिँ छोडिदिने। तसर्थ उनीहरूले हामीलाई परिचालित भने पनि हो, हामीलाई परिचालन गरेको छ कसले? नेपाली जनताले, नेपाल आमाले, नेपाली युवाले, नेपाली युवाहरूको पक्षमा हामी परिचालित छौँ। दलाल, तस्कर र माफियाको चाहिँ हामी विरुद्धमा छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले कसैलाई पनि परिचालित हुन् भने पनि तपाईँहरू विचलित नहुनु होला साथीहरू।
जस्तो आज तपाईँहरूले आन्दोलनको आह्वान गर्दै गर्दा 100 जना पनि देखिएन नि सडकमा।
हेर भाइ, हेर्नुहोस् साथी पत्रकारजी, सलाईको एउटा काँटी जुन हुन्छ त्यो काँटीले ठुलो डढेलो लाउँछ होइन। सलाईको आज 100 जना आएका छन्, यही गतिले चल्यो भने भोलि हजारौँ आउँछन्, बुझ्नु भएन होइन? तपाईँले 100 मात्रै देख्नुभयो होला, माइतीघर मण्डलामा हेऱ्यो भने आज पहिलो दिन नै 400-500 जना मान्छे उपस्थित भएका थिए। कम नआँक्नुहोस्, तपाईँ कम नआँक्नुहोस्। केपी ओलीले झापा विद्रोह गरे भन्छन्, मान्छे मार्दाखेरि झापामा कतिजना थिए उनीहरूसँग, यो कुरा उनलाई राम्रोसँग थाहा छ क्या। तसर्थ यो एक काँटी सलाई हो, एक काँटी सलाईले खडेरी परिसकेको, भ्रष्टाचारले गनाएको, डुङडुङती भएको आर्जु र केपीको सत्ता ढाल्नका लागि 100 जना काफी छौँ क्या।
यो आन्दोलन निरन्तर जान्छ। अब
भने बिजुलीको पैसा उठाउनु पर्दैन, तपाईँ बिजुलीको पैसा बालेको तपाईँ घरमा उनीहरूले बिल पठाउँदैन, अनि 22 अर्ब रुपियाँ उठाउनु पर्दैन, तपाईँ छोड्नुहुन्छ। भोलिको दिनमा तपाईँहरूले पनि आन्दोलनमा आउनुपर्छ, क्यामेराले हान्नुहोस् केपी ओली जहाँ छ त्यहाँ, बुझ्नु भएन? तपाईँहरूको पनि यो देश हो, नाम आओस् नि कुनै दिन एउटा।
तर तपाईँहरूलाई पहिलो दिन नै यसरी प्रहरीबाट दमन भयो होइन?
सर तपाईँले देख्नु भएन, सुन्नुहोस् न, शुक्रराज शास्त्री धर्मभक्त माथेमाहरूलाई सिफलका रुखहरूमा झुन्ड्याएका थिए शासकहरूले, यो त सामान्य हो। कुनै दिन रक्तपातपूर्ण भिडियोहरू खिच्नुपर्ने हुनसक्छ तपाईँहरूलाई, र यो दिन नआओस् भन्नका निम्ति खड्ग ओलीलाई हामीले शान्तिपूर्वक तरिकाले भनिरहेका छौँ, सम्झाइरहेका छौँ, मानिरहेका छौँ। आनन्द युवालाई सत्ता सुम्पिनुहोस्, तपाईँहरूलाई हामी भत्ताको व्यवस्था गरिदिन्छौँ। तपाईँले झापाको दमकमा भ्यू टावर बनाउनु भएको छ, त्यो जेल बनाउँछौँ, त्यसमा तपाईँहरूलाई राखिदिन्छौँ, भत्ता पनि खुवाउँछौँ। तर मानेन भने, युवाहरूलाई आक्रमण गर्यो भने, युवाहरूलाई प्रतिकार गर्न उनीहरू आयो भने फेरि मृत्यु संविधान संशोधन गरेर कुनै दिन माइतीघर मण्डलामा ल्याएर मृत्युदण्ड दिने कानुन बनाउन नपरोस्। तर त्यो गर्नुभन्दा अगाडि शान्तिपूर्वक तरिकाले सत्ता छोड्नुहोस्, तपाईँहरूलाई बाँचुन्जेल भत्ताको व्यवस्था हामी गरिदिन्छौँ।
तपाईँहरू कतिजना प्रहरीको हिरासतमा हुनुहुन्थ्यो आज?
हजुर,
कतिजना साथीहरूलाई प्रहरीले हिरासतमा लिएको थियो?
आज हामीलाई 6 जनालाई ल्याएको थियो, 6 जना बाहिर आइसके, डराइसक्यो नि भने
बाहिर आइसक्नु।
यो चाहिँ पुलिसले चाहिँ आजसम्म के सोचेर बसिरहेछ भने एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीले केपी ओली मात्र मुर्दाबाद भन्दै गर्दाखेरि लठीचार्ज गर्ने, मुख छोड्ने अनि कुट्नलाई सुरुवात गर्नुभएको थियो।
5 मिनट राख्न सकेन हिरासतमा।
उहाँलाई यो कुरा थाहा छैन कि विगत 8 वर्ष भइसक्यो यो बब्लु गुप्ता, यो हेमराज थापा, यो सोम शर्मा यही माइती घरमा बस्दै आइराखेको, आजसम्म चाहिँ कुनै पनि यहाँदेखि चाहिँ सडक छोडिएर भागिएको व्यक्ति होइन।
सडक छोड्ने एउटा यस्तो अवस्थिति आउँछ जुन दिन चाहिँ हामीलाई यहाँ कि मारिन्छ नै, नभए हामी चाहिँ छोड्दैनौँ। र यो जुन 22 अर्बको कुरा छ त्यो पैसा चाहिँ हामीले जसरी पनि उठाउँछौँ र त्यो दलाल व्यापारीहरूलाई चाहिँ झुकाउँछौँ यस आन्दोलन मार्फत र हामी सबै युवाहरू एक भएर यसमा चाहिँ लाग्छौँ। हस्, धन्यवाद। म बब्लु गुप्ता।
त्यो सुन्नुहोस् त, त्यो व्यापारीहरूलाई पनि नि हेर, व्यापारी मित्रहरू हो, नेपालमा व्यापार गर्न मन छ भने केपी ओलीको कुरा नसुन, तिमीहरू खुरु खुरु पैसा तिर, यदि पैसा तिरेनौ भने होइन, पैसा तिरेनौ भने फेरि तिमीहरूलाई लखेट्ने दिन आउँछ। यो कुरा याद गर। अहिले मेरो केपी ओली छ, मेरो बाउ छ भनेर होइन, अहिले चाहिँ तिमीहरूलाई चाहिँ पैसा तिर्दैनौ भनेर त्यो कुलमानलाई तिमीहरूले डिस्टर्ब गर्न खोजिरह होला, हामी उठाउँछौँ।
विद्युतको पैसा
विमलजी
विद्युतको पैसा नतिर्ने उद्योगीको सामान हामीले बहिष्कार गर्नुपर्छ।
यहाँ हेर्नुहोस्, यो।
सोम शर्मालाई एकजना इन्सपेक्टर साहबले यसरी कुट्नुभयो। लगभग विगत 20 वर्ष 62-63को जनआन्दोलनदेखि म सडकमा सहभागी भएर हिँडेको मान्छे। राजाको आन्दोलनमा एकजना महेन्द्र पुलिस क्लबको सिटी प्रहरीको इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ आमाको गाली दिएर होला झडप हुन्छ, हानाहान हुन्छ, त्यो स्वाभाविक हो आन्दोलनमा, तर व्यक्तिगत रिसिपी जस्तो आमाको गाली दिएर यसरी पिट्नुभयो। उहाँले म जोगाउन गएको थिएँ, तर त्यस्तो क्रूर मैले प्रहरी अहिलेसम्म देखाएको थिइनँ। एमसिडी हरेक आन्दोलनमा हरेक न्यायमा आवाज उठाएकै हो, हिँडेकै हो। यदि हामी जस्ता युवाहरू अन्यायमा परेको नागरिकले आवाज उठाएनन् भने यी शासकहरूले त यहाँ दमन गर्छन्। तर समस्या के भइदियो भने प्रहरी पनि शासकको संरक्षण भइदियो। फेरि एकजना सङ्गठनलाई भने होइन, फेरि एकजना इन्सपेक्टर अहिलेसम्म 20 वर्षको मेरो 62-63को आन्दोलनदेखिको इतिहासमा एकजना यति क्रूर इन्सपेक्टर साहब भेटियो, उहाँले चाहिँ यस्तो दरदर पार्नु यहाँ टी सर्टमा मैले जोगाउन उहाँलाई यति जोगाउन मुखमा हान्नुभयो कि यति हान्नुभयो होइन, यहाँ म पनि घाइते भएको मुख छाडे, लास्टमा उहाँले मुख छाडेको देखेर म चाहिँ गएँ र तर उहाँलाई चाहिँ हामीले सुध्रिन आह्वान गर्छौँ।
गोली खान तयार छौँ।
पेलले नारा लाउनु भएको होइन, अनि उहाँ अहिले नयाँ महाराजा हो त? के पार्टीका चाहिँ नेताहरू महाराजा बनेका हुन् त? जङ्गबहादुर जन्मिन खोज्या हुन् त?
रवि लामिछानेले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि, प्रचण्डले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि, बालेन शाहले पनि सहयोग गरेको विज्ञप्ति आओस्। इभन बालेन शाहको त अप्रत्यक्ष रूपमा सहयोग छँदैछ।
मुखले तर सक्नु भएन भनेदेखि तपाईँ हामी जाग्यौँ भने नि, तपाईँ हामी जाग्यौँ भने भोट दिने हामी नै हो के, उहाँहरूलाई त्यो ठाउँसम्म पुर्याउने हामी आफै हो।
होइन, विद्युत प्राधिकरणको एमडीले जो हिसाब किताब पेश गर्नुभयो त्यो अनुसारको बक्यौता रकम असुल गर्न नसकेर होइन अहिले छोडिदेऊ बिस्तारै तिर्छन्। त्यसो भए नसक्ने नागरिकले 50 वर्षपछि तिर्ला अरे के राज्यका निकायहरूले त्यो छिट नागरिकलाई दिन्छन्?
सबै नेताहरूले यो युवाहरूको आन्दोलनमा हाम्रो साथ छ भनेर भोलिबाट हाम्रो आन्दोलन
बालेनको एउटा स्ट्याटस हामीलाई चाहिएको छ। आज तपाईँको राष्ट्र नेपाल राष्ट्रको भूगोलभित्र झाडा पखालाको औषधि नपाएर नागरिक मरेको छ, अनि पानी जहाजको कुरा पत्याउने तपाईँ पत्याउने? त्यसो भए तपाईँले सोच्न सक्नुहुन्छ भन्न सक्नुहुन्न भन्ने मैले प्रतिप्रश्न गर्न चाहन्छु।
गोली खान तयार छौँ, गोली खान तयार छौँ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
फेरि माइतीघर फेरि पुनः फर्किन लागिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यहाँ इन्सपेक्टरको कमान्डमा प्रहरी टोलीहरू, साथै अभियन्ता बब्लु गुप्ता, विप्लव खड्का, विमल पन्त सँगसँगै थुप्रै अभियन्ताहरू यहाँ आउँदै हुनुहुन्छ।
प्राइम मिनिस्टर्सहरूलाई, सिटिङ प्रेसिडेन्टहरूलाई हातमा हथकडी लगाएर जेलभित्र कोत्ने देशहरूको नजिर अब हामीले कपी गर्ने हो। गलत छन् भने हेर्ने होइन, प्रमाण लुकाउने कोसिस होला। किन एक दिन पनि खेर नफालिकन, एक घन्टा पनि खेर नफालिकन जो जो हुन् समाउने, अनुसन्धानको दायरामा ल्याउने, कसैलाई पनि छोड्ने होइन। भ्रष्टाचारबाट मुक्त गराउनको निमित्त यो देशका सबै जनता तयार छन्। के नेताहरू तयार हो? सरकार तयार हो? प्रधानमन्त्री तयार हो? मन्त्रीहरू तयार हुन्? ल सबै तयार हुनु भने यसै पटक यही जोड लगाएर यही बलमा अहिले जुन बलेको यो सल्किएको यो आगो छ यसलाई डढेलो बनाएर अहिलेसम्मका भयभरका यो देखिएका 12-13वटा नदेखिएका कैयौँ यी सबै फाइलहरूलाई अहिले नै यही अभियान बनाएर बन्द गरौँ। जुनसुकै पार्टी होस् हाम्रो साथ छ, समर्थन। नेपालको इतिहासमा पहिलो पटक अडियो सुन्ने बित्तिकै 72 घन्टामा कारवाही गर्ने दलको मान्छे हुँ म। हरेक दलकै यो नाच भ्रष्टाचारको छ। वरपरका मान्छेहरूले सडुवा बडुवामा खानेकुरा आम मान्छेलाई थाहा पाइसकेको विषय नेपाल प्रहरीले थाहा पाउँदैन, राजनीतिक दलका नेता कार्यकर्ताले थाहा पाउँदैनन्, सरकारले थाहा पाउँदैन भन्यो भने त मान्छे हाँस्छ। अब त हामी त्यसरी हाँस्नेवाला छैनौँ। आज म आम नागरिक भएर आएको छु, नेताको रूपमा होइन, नागरिकको रूपमा आएको छु। र यो जुन सुरुवात भएको छ यो अत्यन्त सकारात्मक सुरुवात भयो। भ्रष्टाचारलाई कारवाही गर्नको निमित्त कस्ता कस्ता मान्छेहरू एक ठाउँमा जम्मा हुनुभएको छ। मेरा मित्र, पुरानो मित्र गजेन्द्र बुढाथोकी यहाँ हुनुभएको छ, एक हिसाबले व्हिलचेयरमा पनि यहाँ आउनुभएको छ, अन्य बुढा आमाहरू आउनु भएको छ। भ्रष्टाचारलाई थुनेपछि रिकभर भइहाल्छ। नेपाल यस्तो देश रहेछ, सुन्ने बित्तिकै समायो जतिसुकै ठुलो चाहिँ संरक्षणमा भएको होस्, जतिसुकै ठुलो नाम भएको होस्, जोसुकै होस्, नेपालले कारवाही गरेर देखायो भने यो अर्को एउटा, यसलाई त हामीले अवसरको रूपमा अन्तर्राष्ट्रिय समुदायमा लिएर जाने हो भने।
जसले छोरीलाई अमेरिका राखेर पढाएर हाम्रा भाइ बहिनीलाई जबरजस्ती उठाएर जनयुद्ध गराएर हाम्रा भाइ बहिनी मार्यो, त्यसले आएर यहाँ भ्रष्टाचार विरुद्धको कुरा सिकाएर हुन्छ? अर्काको श्रीमतीलाई हेर्नु पनि भ्रष्टाचार हो।
तिनै 17,000 मार्ने मध्येका मन्त्री भएर भ्रष्टाचारीहरूलाई ठेगान लाउँछु भनिरहेछ नि त अहिले।
आचार राम्रो हुनु पर्यो। बाबुराम भट्टराईको परिष्कृत रूप हो बालकृष्ण खाँडहरू। बाबुराम भट्टराई जस्ता हिसिलायामीहरूको परिष्कृत रूप हो बालकृष्ण खाँड, मन्जु खाँडहरू।
यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आज जुन किसिमले चाहिँ भ्रष्टाचार विरुद्ध अभियानमा उपस्थित हुनुभएको छ, यत्रो समर्थन पनि हामीले देखिरहेका छौँ, यो एउटा आशा किरण पनि देख्न सकिन्छ। कसरी लिनुभएको छ? जसरी चाहिँ ठुल्ठुला मुद्दाहरू मध्येको एउटा मुद्दा फाइल खुलेको छ, यसलाई चाहिँ कसरी लिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले?
हजुर,
तपाईँले
हामी त यही भ्रष्टाचारको विरुद्धको आवाज बुलन्द गरेर राजनीतिको मैदानमा उभिएको हुनाले हामीले भनेकै थियौँ, आम नागरिकको भाषा हामीले बोल्ने हो। हामीले आम नागरिकले के चाहेका छन् भन्ने कुरा नै महत्त्वपूर्ण रूपमा उठाएर नै यो मैदानमा आएको हुनाले आज म आम नागरिक भएर आएको छु, नेताको रूपमा होइन, नागरिकको रूपमा आएको छु। र यो जुन सुरुवात भएको छ यो अत्यन्त सकारात्मक सुरुवात भयो। अहिले यो त अहिले बिचमा आएर देखिएको एउटा प्रकरण हो। वर्षौँदेखिका भ्रष्टाचारका मुद्दाहरू छन्, ती मुद्दाहरू सबै खुल्नुपर्छ। हामी किन बोक्ने त्यो भारी? हामीले के बिगारिदिएको छौँ यो देशमा? हामी नयाँ मान्छे भनौँ, नयाँ जेनेरेसन भनौँ, हुर्कँदै गरेको पुस्ता, आज भर्खर जन्मिएको मान्छेले भ्रष्टाचारको यो भारी किन बोक्ने? यसलाई बिसाउने, पुराना भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोल्ने, दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने र स्वस्थ स्वच्छ वातावरणमा भ्रष्टाचार मुक्त देश बनाएर अगाडि बढ्ने भन्ने जुन हाम्रो अवधारणा थियो, सिङ्गो देशले यही त भनेको छ। आज हेर्नुहोस् त, यहाँ कसले दलको कुरा गरेको छ, यहाँ भएका कुन दलमा भोट हाल्यो कसैलाई थाहा छ? तर हेर्नुहोस् त, आज भ्रष्टाचारलाई कारवाही गर्नको निमित्त कस्ता कस्ता मान्छेहरू एक ठाउँमा जम्मा हुनुभएको छ। मेरा मित्र, पुरानो मित्र गजेन्द्र बुढाथोकी यहाँ हुनुभएको छ, एक हिसाबले व्हिलचेयरमा पनि यहाँ आउनुभएको छ, अन्य बुढा आमाहरू आउनु भएको छ। यो भनेको के भने यो मुलुकलाई भ्रष्टाचारबाट मुक्त गराउनको निमित्त यो देशका सबै जनता तयार छन्। के नेताहरू तयार हो? सरकार तयार हो? प्रधानमन्त्री तयार हो? मन्त्रीहरू तयार हुन्? ल सबै तयार हुनु भने यसै पटक यही जोड लगाएर यही बलमा अहिले जुन बलेको यो सल्किएको यो आगो छ यसलाई डढेलो बनाएर अहिलेसम्मका भयभरका यो देखिएका 12-13वटा नदेखिएका कैयौँ यी सबै फाइलहरूलाई अहिले नै यही अभियान बनाएर बन्द गरौँ। जुनसुकै पार्टी होस् हाम्रो साथ छ, समर्थन छ।
जुन किसिमले सत्ताधारी भनौँ न घटक कङ्ग्रेस तर्फबाट चाहिँ ठुलो नाम, केन्द्रीय सदस्यकै नाम आयो, पूर्व गृहमन्त्री पनि उहाँ हुनुहुन्छ र उहाँलाई अहिले गिरफ्तारीमा राखिएको छ पूर्व पक्षका लागि, तर पार्टीले चाहिँ निलम्बन गरेको छैन। यद्यपि प्रतिपक्षी एमालेको तर्फबाट त फरार नै भइसक्नुभयो उहाँ, यद्यपि पार्टीले त निलम्बन गर्यो। यसरी चाहिँ सत्तामै रहेका पार्टीले चाहिँ निलम्बन नगर्दाखेरि यो भनौँ न छानबिनलाई कतै प्रभावित बनाउने हो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? के लाग्छ, यो संरक्षण गर्न खोजेको हो कङ्ग्रेसले?
त्यो नहोस् भन्नका लागि हिजो खबरदारी गर्न पनि मैले प्रधानमन्त्रीलाई भेटेको यहाँहरूले समाचारमा थाहा पाउनुभयो होला। त्यो हामी हुनै दिँदैनौँ। यत्रो नागरिक हेरेर बस्छन्। अब हिजोको चेतना होइन नि यो, नेपाली नागरिकको आजको चेतनामा आएको विकास मात्रै हो नेपालमा भएको विकास। र आजको यो चेतनाले दलभन्दा माथि उठेर कुनै आफ्नो क्षेत्र, समुदाय, लिङ्ग सबै चिजभन्दा माथि उठेर हामी त्यही खबरदारीका लागि आएका हौँ। दुई चारजनासँग नेताहरू बसेर मिल्ने र रापसाप पार्ने खबरदार भन्नको लागि नै हामी आएका हौँ। त्यो हुन सक्दैन, त्यो हुनै दिँदैन। कसले हुन दिन्छ र? नागरिकको रूपमा हुन दिँदैनौँ, नेताको रूपमा छोडिदिनुहोस्, नागरिकको रूपमा। र जुन दलले भ्रष्टाचारलाई पालेको छ नि, कसैले भ्रष्टाचारी पाल्यो भने नेपाली जनताले त्यो दल फाल्छन्।
कङ्ग्रेसले संरक्षण गरिरहेको छ जस्तो लाग्छ?
म कुनै दल विशेषको नाम लिन चाहन्न। तपाईँले थाहा पाउनुभयो नेपालको इतिहासमा पहिलो पटक अडियो सुन्ने बित्तिकै 72 घन्टामा कारवाही गर्ने दलको मान्छे हुँ म, हरेक दलकै। त्यस कारणले म यो दल ऊ दल भन्दिनँ। आज पाल्नुहोस्, ठिक छ पाल्नुहोस्, तर नेपाली जनताले फाल्छन्।
आम जिज्ञासा लागेको जस्तो कि केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई निलम्बन नगर्नुको पछाडि चाहिँ मुख्य कारण चाहिँ भाउजूहरू हुन् भन्ने कुरा आम सर्वसाधारणबाट आइराखेको छ। राष्ट्रपतिले त्यस्तै सोध्छ?
अब म त्यो दल विशेषमा गएर, नेता विशेषमा, व्यक्ति विशेषमा गएर टिप्पणी गर्न चाहन्न। तर जुन नाङ्गो नाच भ्रष्टाचारको छ, वरपरका मान्छेहरूले सडुवा बडुवामा खाने कुरा आम मान्छेलाई थाहा पाइसकेको विषय नेपाल प्रहरीले थाहा पाउँदैन, राजनीतिक दलका नेता कार्यकर्ताले थाहा पाउँदैनन्, सरकारले थाहा पाउँदैन भन्यो भने त मान्छे हाँस्छ। अब त हामी त्यसरी हाँस्नेवाला छैनौँ। अब त्यो चेतनाको स्तरमा जुन एउटा अभिवृद्धि भएको छ, पछिल्ला निर्वाचनहरूले जुन परिणाम देखाएको छ, नेपाली हामीले त के भने हो र, हामीले मागेको हाम्रो प्रमुख हाम्रो बारेमा धेरै कुरा के हो तिमीहरूको सिद्धान्त भन्नेलाई पनि यति चाहिँ थाहा छ कि यिनीहरूले भ्रष्टाचारमा निर्मम हुनुपर्छ भनेका छन् भन्ने थाहा छ नि। ल यही नै हो हाम्रो भनाइ हो भने यतिलाई भोट हालेका हुन् भने हामी सबैको मागै यो सिङ्गो देशको माग हो, नयाँ पुस्ताको माग हो। त्यस कारणले कसको छोरा, कसको छोरी, कसको श्रीमती, कसको पिसिओ पिएसओ, कसको स्वकीय सचिव, कसको भान्जो, कसको भाइ, कसको सालो, जोसुकै होस्, देशको दुश्मन हुन् सबै।
मान्यज्यू, जस्तो कि अहिले तपाईँ प्रतिपक्षमा हुनुहुन्छ तर कुनै बेला सत्तामा पनि हुनुहुन्थ्यो र यहाँले महत्त्वपूर्ण जिम्मेवारी पाउनुभएको थियो गृह मन्त्रालयको, त्यतिखेर चाहिँ यी मुद्दाहरू उठेनन् भन्ने कुरा आइराखेको छ र यहाँले त्यो हेर्न पाउनु भएन कि त्यो वातावरण मिलेन कि के भयो?
हो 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 हो। मैले होइन, मसँग म सुरुवातमा मलाई म हुँदाखेरि यस विषयलाई उजागर गरेर कयौँ मान्छे डेलिगेसन आउनुभएको थियो। तपाईँ आउनुभएपछि आश लागेर आएको भनेर हामीलाई आउनुभएको थियो। मैले 4-5 चरणमा छलफल अगाडि बढाएको थिएँ, केही अगाडि मैले बढेको पनि थिएँ। मैले प्रधानमन्त्रीलाई यो बारेमा भने पनि थिएँ त्यतिखेर, तर मैले समय धेरै पाइनँ। त्यो समय धेरै नपाएको र आफै विभिन्न उल्झनहरूमा परेको हुनाले गर्दा यथेष्ट समय दिन सकिनँ। तर जे भए पनि जसले सुरु गरे तापनि एकदमै खुसी छौँ हामी। जसैले गरोस् न, यसै गरी वा स्याबास भन्न पाइयोस् न। अब अर्को काण्ड वाइट बडीको काण्ड पनि सरकारले सुरुवात गरोस्, यसै गरी फुल लिएर उभिन्छौँ नि हामी। हामी प्रतिपक्षमा छौँ भन्दैमा राम्रो कामलाई नराम्रो भन्ने मान्छे प्रतिपक्ष होइन। हामी नयाँ पुस्ताका मान्छेहरू हौँ। हामी राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्छौँ। र एउटा बिन्दुमा गएर कसैलाई बचाउने प्रपञ्च भयो भने फेरि यसरी फुल मात्र लिएर हामी अगाडि चाहिँ हुँदैनौँ। हामी सशक्त प्रतिकार गर्छौँ सदनमा पनि सडकमा पनि। त्यस कारणले यो नअड्कियोस्। हाम्रो चासो के छ भने अहिले जे भयो धन्यवाद, नेपाल प्रहरीलाई धन्यवाद, सरकारलाई सबैलाई धन्यवाद। तर यहीँ आएर अब ठुला ठुला नामहरू आउन सुरु भएको छ, गन्ध आउनु पाएको छैन, ढ्याक्कै अड्किने त होइन। नअड्किनु, खुट्टा दह्रो टेक्नु, खुट्टा नकमाउनु। नेपाली जनता साथमा छन्। दलको कुरा गरे होइन मैले, म नेपाली जनता भएर आज म नागरिकका हैसियतले बोलिरहेको छु। एक सचेत नेपाली नागरिकका हैसियतले म यति भन्न चाहन्छु नेपाल प्रहरीलाई कि गलत आदेश नमान्नु होला। तपाईँले कुनै दिन गृहमन्त्री हुँदा मलाई पनि सलाम गर्नुभएको छ, मैले भनेको थिएँ तपाईँको सलामको इज्जत राख्छु भनेर। तपाईँले गर्ने सलामको पनि इज्जत राख्नुहोस्, याद गर्नुहोस् तपाईँ कसलाई सलाम गर्दै हुनुहुन्छ। त्यस कारणले नेपाल प्रहरीलाई खुट्टा नकमाइकन यो फुल आज नेपाल प्रहरीलाई दिनको लागि हो।
यो अन्तर्राष्ट्रिय सम्बन्धसँग पनि जोडियो, अमेरिकाको नाम जोडिसकेपछि होइन, यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको बेइज्जत भएको जस्तो लाग्छ यहाँलाई, या त फेरि यो जुन क्षति भएको छ एउटा डिप्लोमेसी तवरले
यसले राष्ट्रको एउटा गौरवमा एउटा कुनै न कुनै ढङ्गले आँच पुर्याएको छ।
यो रिकभर हुनसक्छ?
किन सक्दैन? भ्रष्टाचारीलाई थुनेपछि रिकभर भइहाल्छ। नेपाल यस्तो देश रहेछ, सुन्ने बित्तिकै समायो, जतिसुकै ठुलो चाहिँ नि संरक्षणमा भएको होस्, जतिसुकै ठुलो नाम भएको होस्, जोसुकै होस्, नेपालले कारवाही गरेर देखायो भने यो अर्को एउटा, यसलाई त हामीले अवसरको रूपमा अन्तर्राष्ट्रिय समुदायमा लिएर जाने हो भने बेइज्जत भयो, खतम भयो भने बेइज्जत किन हुन दिने हामीले? उजागर भयो, कारवाही गऱ्यौँ। संसारका कयौँ देशका सिटिङ प्राइम मिनिस्टरहरू हतकडी लाएर गएको हामीले देखाएको छैनौँ र त्यो देशको बेइज्जत भएको होइन, तिनीहरूको इज्जत बढ्यो। सिटिङ प्राइम मिनिस्टर्सहरूलाई, सिटिङ प्रेसिडेन्टहरूलाई हातमा हतकडी लगाएर जेलभित्र कोत्ने देशहरूको नजिर अब हामीले कपी गर्ने हो। गलत छन् भने हेर्ने होइन, प्रमाण लुकाउने कोसिस होला। किन एक दिन पनि खेर नफालिकन, एक घन्टा पनि खेर नफालिकन जो जो हुन् समाउने, अनुसन्धानको दायरामा ल्याउने, कसैलाई पनि छोड्ने होइन।
अन्तिम प्रश्न, यहाँलाई के लाग्छ अहिलेको सरकार जसको नेतृत्वमा भनौँ माओवादी चाहिँ सफल भएको जस्तो लाग्छ? किनकि त्यही चर्चा आइराखेको छ, माओवादी सफल भयो भन्ने कुरा आइरहेको छ,
अब यसलाई यो एउटा काण्डको अनुसन्धान हुँदै गर्दा सरकारलाई नै सफलता भने चाहिँ अलि धेरै नै हुन्छ कि, त्यति धेरै फुल पनि नदिउँ होला अहिले होइन। त्यो अलि धेरै बढी भयो।
उहाँहरूबाट त्यही कुरा उठ्छ।
आशावादी हौँ, पाइयोस्, गर्न पाइयोस्।
कयौँ काण्डहरू त लाइनमै छन् नि त, अब हेर्छौँ नि त हामी, ती काण्डहरू पनि हुन्। त्यस कारणले यसलाई एउटा सुरुवात बिन्दु मानेको हो सरकारले भने स्याबास सरकार, तर यो रोकिनु भएन। अनि फेरि यसलाई विषयान्तर गर्न अहिले यो आयोग बनाऊ, यो बनाऊ, अर्को पनि खोल, अर्को पनि खोल, एक एक गर्दै गर्ने हो। यसलाई विषयान्तर गर्ने कोसिस कसैले पनि नगरोस्, कुनै दलले पनि नगरोस् र कुनै पनि दलका जो नेता कार्यकर्ताहरू हुनुहुन्छ कृपया आफ्नो दलभित्रको खराब मान्छेका लागि आफ्नो दलको अस्मितामा आँच पाउने गरी बचाउने, छेक्ने, ढाक्ने नगर्नुहोस्। नाङ्गिसक्यो, अब के छेक्ने, अब छेक्ने ठाउँ छैन।
हस्, यहाँले समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद सबैलाई।
धेरैजनाले चाहिँ तपाईँकै मुखबाट एउटा उत्तर सुन्न चाहन्छन् होला।
हजुर,
धेरैजनाले हामीले त्यो पोस्ट गर्दा कमेन्टहरू पनि धेरै आउने गर्छ। यो सरकारले रवि लामिछानेले आफै उठाएको मुद्दा भ्रष्टाचारको फाइल खोल्ने, जब सरकारले खोल्न थाल्यो तब रवि लामिछाने चाहिँ सरकारबाट बाहिर ननिक्ले भए हुन्थ्यो भनेर भन्ने खालको जनताले चाहिँ भन्छन् क्या। तपाईँकै मुखबाट सुन्न चाहन्छन्, यसमा के भन्नुहुन्छ?
यसमा हामीले जस्तो हामी सरकारमा आउँदाखेरि त्यहाँ मन्त्रालयहरू फेरि पूर्ववत मन्त्रालयहरूका कुराहरू थिए, त्यहाँ एउटा एक किसिमले एक ढङ्गले सरकार अगाडि बढिसकेको थियो, मन्त्रालय साटफेर गर्नुपर्थ्यो। सरकार एक ढङ्गमा अगाडि बढिसकेको बेलामा यो राजनीतिक हिसाबले फेरि मन्त्री साट्ने, उसलाई हटाउने, यता भएको उता गर्ने त्यो गन्जागोलमा हामी जान चाहेनौँ। बरु रचनात्मक प्रतिपक्ष बनेर सरकारले गरेका राम्रा कदममा सरकारलाई बल, अहिले वास्तवमा सरकार हामीसँग खुसी हुनुपर्ने हो नि त, यो सत्ता पक्षले गर्नुपर्ने काम हो नि त स्याबास भनेर। तर प्रतिपक्ष भएर पनि म अहिले नागरिकको रूपमा आएको छु, किनभने सरकारले गरेको राम्रो कामलाई त प्रतिपक्ष भएर पनि सघाउन सकिने रहेछ नि त। यस्तो प्रतिपक्ष पाओस् र देशले, हामी त्यस्तो प्रतिपक्षको कल्पना गरिरहेका छौँ। त्यस कारणले हाम्रो जेसुकै भयो भने हाम्रो भाग ल्याऊ, हामीलाई यति एउटा मन्त्रालय भन्ने यो बेलै थिएन। जुन परिस्थितिमा हामी चुनाव जितेर चुनाव पछाडि आइपुग्यौँ, यो परिस्थितिमा हामीले जे गर्नु परेको थियो हामीले त्यही गऱ्यौँ। प्रतिपक्षमा हुनुको एउटा मुद्दासँग सरकार रहँदैन, लामो कथा छ यसको, यसको ठुलो अर्थ छ, यसको धेरै मिनिङहरू हुन्छन्। किनभने प्रतिपक्षमा रहनुपर्ने कारणहरू थुप्रै छन्, सरकारले गरेका पछिल्ला कामहरूमा हामीले गर्छौँ, तर यो एउटा काम जुन गरेको छ यसलाई हामीले धन्यवाद भनेका छौँ, हामीले यसको स्वागत गरेका छौँ। यसो हुँदैमा यो एउटा खोल्ने बित्तिकै होइन प्रतिपक्षबाट फेरि दौडेर सरकारमा गइहाल्नुपर्छ भन्ने छैन। सरकारमा जानुपर्ने कारणहरू ठुलो थुप्रै छन्, हुन्छन्, हिजो गएका नि कारणहरू थिए, अब जान परे पनि कारण हुन्छ।
ठुला माछाको नाम पनि थाल्यो भने त सरकार ढल्ने स्थितिमा पुग्छ होला है।
ढले पनि चिन्ता नगर्नुहोस् भनेर प्राइम मिनिस्टरलाई भनेको छु मैले। किन चिन्ता गर्नुहुन्छ? ठुला माछा ल्याएर समातेर गुण राष्ट्रलाई गुण लगाइसकेपछि तपाईँ 5 वर्ष किन हुनु पर्यो? 5 मिनट प्रधानमन्त्री भए पनि यो देशलाई योगदान दिन सक्यो भने 500 वर्षसम्म नेपाली जनताले याद गरिहाल्छन् नि, किन चाहियो भनेर आएको छु। यही हो मैले शब्द नै उहाँलाई भनेको
अब अहिले तीन पक्षीय दलका नेताहरू मात्र बैठक बसिराख्नु भएको छ, अब तपाईँहरू पनि समावेश हुने भन्ने र भन्नुभएको थियो भन्ने हल्ला छ, के हो?
हो। मैले 3 दल मात्र तपाईँले बस्नुभएको कुरामा मलाई शङ्का लाग्यो। तपाईँहरूको विरुद्ध तपाईँहरू तिनै दलका नेताहरूको नामहरू कुनै न कुनै ढङ्गमा आइरहेको बेलामा तपाईँहरू तिनैजना मात्र बस्नु भएको छ, के का लागि बस्नुभएको हो तपाईँहरू? चौथो दल चाहिँ चाहिँदैन तपाईँहरूलाई? नयाँ पुस्ताको राजनीतिक मैले आफ्नो मात्र कुरा गरेको छैन, डाक्टर सीके राउत पनि चाहिन्छ होला, पुरानो दल भए पनि नयाँ म्यान्डेट लिएर आउनुभएको, सिट बढाएर आउनुभएको राजेन्द्र लिङ्गदेन पनि चाहिन्छ होला। तिनजना मात्र बसेर चाहिँ बैठक गरेको चाहिँ नि त्यो सही भएर नेपाली जनताले त्यसलाई शङ्काको दृष्टिले हेरे भनेर मैले भनेर आएको।
उहाँले के भन्नुभयो त?
उहाँले होइन यसलाई म मध्यनजर गर्छु, अबका बैठकहरू राष्ट्रिय महत्त्वका बैठकहरूमा बस्दाखेरि तपाईँहरू लगायतका साथीहरूलाई पनि सहभागी गराउनुपर्छ, यो सही सल्लाह हो भन्नुभएको छ। अब हेरौँ, त्यो बस्नका लागि साक्षी बस्न होइन नि, हामी यस्तो महत्त्वपूर्ण कुरा आएको छ, सिङ्गो देशले हेरेर बसेको छ, उहाँहरूका दलका नेताहरूको चाहिँ नाम देखिएको छ, उहाँहरू मात्र बसिरहँदा त शङ्का, मलाई शङ्का लाग्यो, डेफिनेटली लाग्यो, के हो के हो, साराप साफ गरौँ, you scratch my back and I'll scratch your back भने जस्तो एकअर्काको ढाड कनाउँ भनेर भन्न खोजेको हो कि मैले राजनीतिक रूपमा त्यसलाई एउटा शङ्काको दृष्टिकोणले हेरेर प्रधानमन्त्रीलाई भने उहाँले त्यस्तो होइन भन्नुभएको छ। अब हामी हेर्छौँ अब कति अगाडि बढ्छ।
आयो भन्ने भयो।
भ्रष्टाचार विरोध गरेको कतिपल्ट कति ठाउँमा आइरहेछ, उहाँहरूको आएको छैन, छ कि छैन?
हो।
अहिले जसरी आर्जुको आइरहेछ अहिले त्यसरी नै पहिला के अरे हिस्लायामीको विरुद्धमा आएको होइन, तपाईँहरूको उसबाट सबै कुरा गरे होइन। स्वतन्त्र अभियान चल्नु पर्यो, साँच्चीकै वीर गोर्खालीको गाथा बोकेको नेपालीहरू, साँच्चीकै मन दुखेको मान्छेहरूले गर्नु पर्यो यसको नेतृत्व।
हामी
भ्रष्टाचार जसले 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 छोरीलाई अमेरिका राखेर पढाएर हाम्रा भाइ बहिनीलाई जबरजस्ती उठाएर जनयुद्ध गराएर हाम्रा भाइ बहिनी मार्यो, त्यसले आएर यहाँ भ्रष्टाचार विरुद्धको कुरा सिकाएर हुन्छ?
तपाईँले बाबुराम भट्टराईलाई भ्रष्टाचारी भनेर आरोप लाउनु भएको,
हिजो हाम्रा भाइ बहिनी पढ्दै गरेका भाइ बहिनीलाई उठाएर 9 क्लास 10 क्लास पढ्दै गरेका भाइ बहिनीलाई उठाएर लिएर गएर जनयुद्ध गराएर 17,000 मान्छे मार्ने मराउने गरेकाहरूले, अधिकारी दम्पतिहरूले अहिलेसम्म आमरण अनसन गर्दा मान्छे मरिसक्यो, उसले अधिकार पाइरहेको छैन। यिनीहरूले ठुलो कुरा गर्नुहुन्छ। फुजेल हत्याकाण्डदेखि लिएर दुनियाँ हत्याकाण्ड गर्नेहरूले भ्रष्टाचार भनेको पैसा मात्रै खानु हो, अर्काको श्रीमतीलाई हेर्नु पनि भ्रष्टाचार हो।
तिनै 17,000 मार्ने मध्येका मन्त्री भएर भ्रष्टाचारीहरूलाई ठेगान लाउँछु भनिरहेछ नि त अहिले।
आचार राम्रो हुनु पर्यो। बाबुराम भट्टराईको परिष्कृत रूप हो बालकृष्ण खाँडहरू। बाबुराम भट्टराई जस्ता हिसिलायामीहरूको परिष्कृत रूप हो बालकृष्ण खाँड, मन्जु खाँडहरू। त्यसो हुँदा यिनीहरूबाट केही हुन सक्दैन। अब तपाईँ हामीले साँच्चीकै हिम्मत गरेनौँ भने मुलुक रहन्न। हिजो हिटलर तर्सेको नेपालीहरू, गोर्खालीहरू आज हामी भुटानी भएर देशको पासपोर्टमा होइन, अर्काको पासपोर्टमा अर्काले एउटा सामान्य ढङ्गले बोलाएको भरमा हामी बेचिएर, त्यो पनि पैसा तिरेर
50-50 लाख।
50-50 लाख रुपियाँ तिरेर हिँड्न पर्ने यो अवस्था होइन। व्यवस्था चेन्ज गर्नुपर्छ, नेतृत्व चेन्ज गर्नुपर्छ। साँच्चीकै भन्ने हो भने तपाईँ हामी सबैलाई समेट्ने गरी 2047 सालको संविधान लागू हुनुपर्छ। हो, त्यहाँ हिन्दू धर्म छ, त्यहाँ अखण्ड नेपाल छ, त्यहाँ मात्रै नेपाल छ, त्यहाँ भुटानीहरू छैनन्, त्यहाँ भुटानीहरू शरणार्थी छन्।
विक्रम दाई, यहाँ यति धेरै गणतन्त्रवादीहरू हुनुहुन्छ, उहाँहरू भ्रष्टाचारको विरोधमा लागिरहनु भएको छ, उनीहरूले आफ्ना नेताले जेसुकै गरून् बोल्न सकेका छैनन्, तर तपाईँ एकजना स्वतन्त्र युवा आएर बोलिदिनु भयो उनीहरूकै बिचमा।
होइन, त्यो त बोल्ने हिम्मत गर्नु पर्यो। पहिला नेपाली बन्नुहोस्, अनि पछि 2047 सालको संविधान लागू गरेपछि एमाले काङ्ग्रेसको कार्यकर्ता बनाउँला, केही छैन प्रजातन्त्रका लागि। तर हिजो संसदका विरुद्धमा, संसदीय व्यवस्थाका विरुद्धमा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ भन्ने बाबुराम भट्टराईहरूले फेरि संसदीय व्यवस्थामा हिँडेकाहरूको नेतृत्वमा अब भ्रष्टाचारको नेतृत्व, भ्रष्टाचार विरुद्धको नेतृत्व हुन सक्छ? त्यसले गर्दा यिनीहरूबाट केही हुन सक्दैन।
तपाईँलाई बाबुराम भट्टराई र हिस्लामी यहाँ आएकोमा आपत्ति होइन?
यहाँ उनीहरू।